र विशेष आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा क्षेत्रद्वारा जुन एउटा गोर्खा जनमुक्ति मोर्चा नेता श्री रोशन गिरीको घरमा जुन चाहिँ एउटा कार्य गरियो, एउटा पूजा सामग्रीहरू राखेर त्यहाँनिर एउटा मन्छाउने यताउति राखेर र त्यहाँनिर पत्र जुन चाहिँ एउटा चिठी छोडेको थियो, त्यो चिठीमा हाम्रो पूर्व अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङज्यू र उहाँको पत्नीको नाम उल्लेख गरेर एउटा जुन चाहिँ राजनीतिक एउटा थोत्रे राजनीतिक भनौँ न तल्लो स्तरको राजनीतिक दर्शाइएको छ, त्यसको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा घोर खण्डन गर्न चाहन्छौँ। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूले पनि यसमाथि यस्तो कार्यमाथि एकदमै घोर निन्दा जनाउनु भएको छ। र हामी चाहन्छौँ दार्जिलिङ क्षेत्रमा जति पनि हामीले अहिले दार्जिलिङ क्षेत्रमा जुन चाहिँ राजनीतिक क्षेत्रीय पार्टीहरू छन्, राजनीतिक दलहरू छन्, त्यहाँनिर एउटा राजनीतिक संस्कार जुन चाहिँ राजनीतिक संस्कार छ त्यो एकदमै नौलो तरिकाले स्वच्छ राजनीतिक परिवेश, शान्ति श्रृङ्खला कायम राखेर हामी अगाडि बढाउन चाहन्छौँ। र हामी सबैलाई अपिल पनि गर्छौँ, यस्तो तल्लो स्तरको राजनीतिक दार्जिलिङ पहाडमा अब नगरिदियोस्। एउटा मान्छेलाई डराउने, यसरी कालो जादुको थ्रु मान्छेलाई डराएर अथवा केही गरेर त्यस्तो नगरिदिने हामी अपिल गर्दछौँ। र अर्को कुरा, जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन चाहिँ एउटा बदलाको भावना थियो राखेको छ भनेर मान्छेले विचार्छन्, मान्छेलाई याद छ या कुरा गर्छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अहिले जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा 2007 पछि आएको छ, त्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा एउटा नौलो विचार छ, स्वच्छ विचार छ र हामी बदलाको भावना राखेर राजनीति गर्दैनौँ। र हाम्रो अध्यक्ष महोदयको जुन चाहिँ पूर्व अध्यक्ष महोदयको नाम लिएर जस्तो एउटा षड्यन्त्रपूर्ण एउटा पत्र लेखेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई बदनाम गराउने जुन चाहिँ चेष्टा गर्दैछ, घोर विरोध गर्दछौँ र घोर खण्डन पनि गर्न चाहन्छौँ। किनकि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले यो टुनामुना, यो कुनै के कालो जादु भन्नेमाथि त आफ्नो विश्वास राख्दै राख्दैन एक त, र हामी जनताको मन टुनामुनाले डर देखाएर अथवा के गरेर होइन, हामी जनताको मन काम गरेर र यस जनताले चाहिएको जुन चाहिँ उहाँको अधिकार छ, हामीले पाउनुपर्ने जुन अधिकारहरू छ र जुन चाहिँ हाम्रो एउटा संवैधानिक व्यवस्थाबाट नै अलग राज्य हुन्छ भन्ने जुन चाहिँ हाम्रो मुद्दा छ, हामी त्यसमै अटल छौँ र हामी त्यसमै काम गरेर नै जनताको मन जित्न चाहन्छौँ। तर जसले पनि यो कुकार्यहरू गर्दैछन्, यस्ता कार्यहरू गर्दैछन्, सायद अब कुनै म राजनीतिक पार्टी पनि हो भन्न पनि सक्दिनँ या कसैले बदमासी गरेको पनि हुन सक्छ, तर कसैले पनि यस्तो खालको घृणित राजनीति नगरिदिने, तल्लो स्तरमा आएर राजनीति नगरिदिने र जति पनि पुलिस प्रशासनहरू छन् अथवा समाज जो पनि छन् त्यो वरिपरि बस्ने या कसैको घरमा पनि यस्ता कार्यहरू हुन सक्छ र फेरि पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको नामहरू यसरी अगाडि आउन सक्छ। र हामी सबै पहाडवासीलाई हामी अगावै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामी निवेदन गर्न चाहन्छौँ कि यस्ता बगमफुस्रे कुराहरूतिर नलागिदिने, यस्ता कुराहरूमा विश्वास नगरिदिने, यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई एउटा बदनाम गराउने हाम्रो जुन चाहिँ अहिलेको राजनीतिक संस्कृति छ त्यो राजनीतिक संस्कृतिदेखि हामीलाई भड्काउने एउटा चेष्टा गर्दैछ है। र हामी सबै पहाडवासीलाई, सबै पहाडवासीहरूलाई निवेदन गर्न चाहन्छौँ कि यस्तो कुकार्यहरूप्रति ध्यान नदिने र यस्तामाथि विश्वास नराख्ने र कसैले पनि पुलिस प्रशासनले पनि यस्तो कुराहरूमा नजर राखिदिने र कसले अब यो के गर्दैछ, कसले कसलाई के गर्दैछ, किनकि आज यहाँनिर एउटा बदनाम गराउने राजनीति ज्यादा चल्दैछ र कसैलाई फसाउने राजनीतिहरू ज्यादा चल्दैछ। र हामी भन्न चाहन्छौँ अब पहाडमा स्वच्छ परिवेश फर्काउनुपर्छ, शान्ति स्थापना गर्नुपर्छ, सँगसँगै स्वच्छ राजनीतिक जुन चाहिँ संस्कृति छ त्यो पहाडमा आउनुपर्छ र पहिलाको जस्तै जुन चाहिँ राजनीति थियो 2007 देखि यता या पुरानो राजनीति पनि हामीले कोट्याएर हेऱ्यौँ भने अब हामी देख्छौँ जनता डराएको। अब त्यो डरको माहौलमा जनता बाँच्नु हुँदैन। जनताले आफ्नो नेतृत्व चुन्न पाउनुपर्छ, जनताले नै अबको सरकार जनताले बनाउनुपर्छ, न कि गुन्डाजमले न पैसाले। अबको हरेक यहाँको राजनीतिक स्थिति जुन चाहिँ छ अब परिवर्तन गर्छ भने जनताले गरेको हुनुपर्छ। जनता डराउने काम छैन, जनताहरू अगाडि आइदिनुपर्छ, जनता बोलिदिनुपर्छ र स्वच्छ राजनीतिक परिवेश फर्काउनुमा राजनीतिक दलमाथि मात्रै भरोसा आस्था नराखेर हामी पनि स्वच्छ राजनीतिक परिवेश दार्जिलिङभित्र पहाडमा हुन चाहन्छौँ भन्ने इच्छा लिएर जनता पनि राजनीतिक जुन चाहिँ एउटा परिवर्तन जुन चाहिँ चाहनु हुँदैछ त्यसमा तपाईँहरू पनि अगाडि आएर यस्तो कुकार्यहरू रोक्नुपर्छ हामी पर्छ भन्ने हामी निवेदन गर्न चाहन्छौँ। र म फेरि भन्न चाहन्छु, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले न बदलाको भावना राखेको छ, न बदला लिएर हामी राजनीतिक रोटी सेक्ने हाम्रो सोच छ। हामी त्यो सोच राखेका पनि छैनौँ र हामीले बिर्सिसकेको कुराहरूलाई फेरि उहाँहरूले अगाडि ल्याएर यसरी चिठी मार्फत र्युमर्सहरू फैलाएर मान्छेको फेरि दिमागमा हाल्ने कामहरू जुन चाहिँ गर्दैछन् है, र यस्तो कुराहरू नलागिदिने र जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पूर्व अध्यक्ष श्रीमान सुभाष घिसिङ महोदय, उहाँको जुन चाहिँ नाम आयो, उहाँको धर्मपत्नीको जुन चाहिँ नाम आयो, त्यसमा हामी एकदमै कडा तरिकाले निन्दा गर्न चाहन्छौँ र हामी फेरि फेरि यस्तो कार्यहरू नगरिदिने, या कसैले पनि गरेको हुनसक्छ, यस्तो कार्यहरू नगरिदिने र स्वच्छ राजनीतिक परिवेशलाई लिएर एकसाथ एउटा जुन चाहिँ लक्ष्य छ त्यसमा हामी अगाडि बढौँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ।